मैले फेरि घुमाई फिराई सुरु गरेँ पुरानै कुराहरू। आफ्ना यताउताका कुरा सुनाएर उनलाई पनि त्यस्तै कुराबारे सोधिरहेँ। रमाइलो कुरा के भने मैले सोच्नु अनुरूप फलाम तातेकै रहेछ। दाइले अन्कनाएरै भए पनि भन्न थाले उनका पुराना कुराहरू। म पनि दङ्ग परेर सुन्न लागे उनको गोप्य डायरीका कुराहरू। दाइले भन्न त सुरु गरे तर सेल पकाए झैँ कुरालाई फनफनी घुमाइरहे। कहिले घरतिरका त कहिले अफिसतिरका कुरा सुनाए। मैले सुन्न खोजेको कुरा त सुनाउँदै सुनाएनन्। त्यसैले मैले त्यो डायरीको पहिलो पानामा जे कुराबारे लेखिएको छ त्यही सुनाउन भने। बल्ल उनी खिस्सा हाँस्दै रमाइला कुरा भन्न लागे। असारको महिना, सिमसिमे पानी पर्न सुरु गर्दै थियो। साँगास्थित पुलिस स्कुलमा भर्ना फारम बुझाएर घर फर्कदै थिएँ। अर्नीको राजमार्ग छेउ छाता ओढेर उभिँदै काठमाडौँ जाने गाडीको बाटो हेर्न लागे। धेरै बेर कुर्दा पनि काठमाडौँ जाने एउटै भाडाको गाडी आइपुगेन। तर एकैछिन अघि आफू आएकै बाटोमा एउटी केटी हतारिँदै राजमार्गको पल्लो छेउ आइपुगी। बाटो काटेर ऊ मभन्दा अलिक पर आएर उभि र मेरो जसरी नै बनेपातिरबाट आउने गाडीलाई हेर्न थाली। लाग्थ्यो ऊ पनि काठमाडौँतिर जाने गाडी नै कुर्दै थिए। सिमसिमे पानी बिस्तारै बढ्दै गयो। केटीले काँधमा झुन्डाएको कालो झोलालाई टाउको माथि लगेर ओत बनाई र पहिलेको झैँ गाडीकै प्रतीक्षा गर्न लागि। एकैछिनमा पानी बेजोड वर्षन थाल्यो। करिब करिब निथ्रुक्कै भिजिसकेकी उसलाई आफ्नो छातामा ओत लाग्न भनौँ कि भन्ने सोचे, तर अपरिचित केटीलाई त्यसरी छातामुनि ओत लाग्न बोलाउन अलिक असहज महसुस भयो। पानीले चुटेको देख्दा ऊ किन नजिकै रहेका पसलहरूमा ओत लाग्न नगएकी होला भन्ने पनि लाग्न थाल्यो। फेरि सोचे सायद ऊ हतारमा थिए, गाडी छुटाउन चाहन्नथे। सेतो टी-सर्ट र कालो प्यान्ट लगाएकी त्यो केटी हेर्दा हेर्दै पुरै भिजी। पानीसँगै कुदिरहेको साँठले हान्दा ओभानो म त काँप्दै थिएँ भने ऊ त झन् निथ्रुक्कै भइसकेकी थिए। उसलाई देखेर दया जाग्यो। सुन्नुहोस् त, केटीलाई बोलाए। मेरो आवाज सायद उसँग पुगेन। केटी मपट्टि फर्किइन। बल्ल हिम्मत जुटाएर बोलाएको थिएँ। फेरि बोलाउन पहिलेको हिम्मत पुगेन। त्यसरी अन्जान केटीलाई बोलाउँदा अरू नै अर्थ पो लाग्ने हो कि भन्ने पो सोच आयो। ओत लाग्न मन त किन नहोला र, यस्तो पानी परेको छ, ह्या उसका लागि बोलाउने त हो। जे सोचे नि सोचोस्। मनले हिम्मत जुटायो। एक्सक्युज मी, ठुलै स्वरले बोलाए। सुनेछे। पुलुक्क मतिर हेरी। ठुलै पानी पर्न थाल्यो, यता ओत लाग्नुहोस्। आफ्नो बायाँ हातको छातालाई दायाँ हातमा सार्दै भने। केटीले कतै गाडी आइपुग्यो कि झैँ गरेर एकपटक यताउता हेरी। कुनै गाडी नदेखेपछि मतिर आई र मेरो छातामुनि मभन्दा अलिक पर उभिँदै लाज मिश्रित सानो स्वरमा भने, पानी पनि कस्तो एक्कासी बढेको, बर्खा हो, पानीको के भर, मैले भने। केटी थप केही बोलिन। एकपटक मेरो मुहारतिर हेरी र झोलाबाट रुमाल झिकेर भिजेको शरीर अनि झोला पुस्न थाली।